नमस्कार, म हुँ यज्ञराज जोशी। आज हामी छौँ डिसी नेपालको एउटा विशेष संवादमा। हामीसँग हुनुहुन्छ मिस ग्लोबल नेपाल 2025 का विजेताहरू। विजेता इन्दिरा घिमिरे, म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much sir.
त्यस्तै फर्स्ट रनर अप सन्ध्या नेपाल र सेकेन्ड रनर अप सृजना घिमिरेजीलाई पनि म स्वागत गर्न चाहन्छु।
Thank you.
तपाईँहरू एउटा प्रतिस्पर्धा जितेर आउनु भएको छ। म इन्दिराजीबाटै सुरु गर्न चाहन्छु। कस्तो अनुभूति भइरहेछ, के छ?
सर्वप्रथम त म डिसी नेपाल टिमलाई धन्यवाद दिन चाहन्छु आज यो प्लेटफर्मको लागि। त्यसै गरी हिमालयन मुभिजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म पुर्याउन सहयोग गरिदिनु हुने मेरो आफन्तहरू, साथीभाइ, इष्टमित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँसम्म आउँदाको मेरो अनुभवको कुरा गर्नुपर्दा चाहिँ यो ताज पहिरिरहँदाखेरि मेरो एउटा छुट्टै पहिचान भएको महसुस भइरहेको छ। साथै खुसीको कुनै सीमा नै छैन, म शब्दमा व्यक्त गर्नै सक्दिनँ। र साथै एउटा यो ताज पहिरिरहँदाखेरि एउटा दायित्वको पनि अनुभूति हुँदो रहेछ र एउटा मैले दायित्व वहन गरेको एउटा महसुस भइरहेको छ।
तपाईँमा मैले प्रतिस्पर्धामा भाग लिनपर्छ भन्ने सोच चाहिँ कसरी पलायो?
यो सेक्टरमा मलाई पहिले बच्चादेखि नै अलिकति रुचि नै थियो। त्यसै अब यस्तो ऊहरू कन्टेक्स्टहरू म हेरिरहेकै हुन्थेँ, यो इभेन्टहरू पहिलेदेखि नै टिभीमा सोहरू, यो सोहरू हेरिरहेको हुन्थेँ। अलिकति इन्सपायर्ड भएको चाहिँ मालविका सुब्बाजी हुनुहुन्छ, उहाँको सो हेरेर चाहिँ अझ अझ बढी इन्सपायर्ड भएर अनि मैले पनि केही गर्नुपर्छ भनेर त्यो बेलादेखि नै अलिकति सोचाइ आएको थियो। टाइम विशेष कारण नमिलेको कारणले गर्दाखेरि अलिक ढिला भयो भन्नु पर्यो।
सन्ध्याजी, तपाईँका अनुभूतिहरू पनि सुनाउन।
मलाई पनि एकदमै खुसी लागेको थियो। मेरो चाहिँ आफ्नो छुट्टै पहिचान बन्यो र यो जिम्मेवारी यसमा चाहिँ मलाई कस्तो भयो भने भिडबाट आफू अलग छु भन्ने पनि अनुभव भयो। एकदमै खुसी लाग्यो, जिम्मेवारी पनि अनुभूति भयो मलाई।
हजुर।
एकदमै खुसी लाग्यो।
तपाईँमा पनि मैले चाहिँ प्रतिस्पर्धामा भाग लिनपर्छ जस्तो हाम्रो समाजमा चाहिँ के छ भने महिलाहरू अहिले पनि आफ्नो व्यवसायमा, घर आफ्नो व्यवसायभन्दा धेरै बाहिर आउन त्यति रुचाइरहेको हुँदैनन्। हाम्रो सामाजिक परिदृश्यले पनि त्यो खाले वातावरण सिर्जना गरिदिएको छ। तपाईँमा चाहिँ म प्रतिस्पर्धामा भाग लिनुपर्छ भन्ने सोच कसरी आयो, के छ?
मलाई चाहिँ कस्तो भयो भने मेरो दैनिकी जुन थियो, दैनिकीमा गुम्सिएको जुन थियो म भन्नेलाई चाहिँ फर्काउन चाहन्थेँ म।
हजुर।
म आफूलाई चाहिँ अब विवाहपछि मेरो जीवन अन्त्य होइन, सुरुवात हो भनेर पनि देखाउन चाहन्थेँ। जसले गर्दा चाहिँ अब जस्तो आफ्नो छुट्टै पहिचान पनि बनाउन मन थियो मलाई, जसले गर्दा चाहिँ म यहाँसम्म आएँ।
सृजनाजी, तपाईँका अनुभूतिहरू पनि सुनाउन।
धेरै धेरै धन्यवाद। मलाई यहाँ मिडियासम्म आएर यसरी बोल्न पाउँदा धेरै खुसी लागेको छ र व्यवसाय गर्दै र सिकाउँदै सिकाउँदै आइरहेको थिएँ र मलाई यसमा आउने रुचि चाहिँ सानैदेखि नै मलाई रुचि लागेको थियो, तर अहिले मैले यो एउटा अवसर पाएँ र यहाँ आउन सपोर्ट गर्ने सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। किनकि हामी एउटा व्यवसाय मात्र होइन, घरमा मात्रै होइन, अरू केही नयाँ ज्ञानहरू सिक्न, केही गर्नको लागि, केही अवसर प्राप्त गर्नको लागि हामी अघि बढौँ भन्ने एउटा लक्ष्य लिएर पनि म अघि बढेको छु।
अहिले यसरी एउटा लक्ष्यका साथ तपाईँ अगाडि बढिरहँदा घर परिवार र समाजबाट कस्तो साथ सहयोग पाइराख्नु भएको छ र तपाईँ सेकेन्ड रनर अप भइसकेपछि तपाईँमा चाहिँ अरूले दिने प्रतिक्रियाहरूले कति खुसी तुल्याएको छ, के छ?
म एकदमै खुसी छु। सबैभन्दा पहिला त म आफूले आफूलाई नै खुसी ठानेको छु, किनकि समाज र बाहिरी हेर्नुभन्दा पनि म सबैभन्दा पहिला म आफूले आफूलाई हेर्छु र आफ्नो फ्यामिलीलाई हेर्छु। मलाई फ्यामिलीबाट एकदमै सपोर्ट छ, मेरो हस्बेन्डबाट सबैभन्दा धेरै चाहिँ हस्बेन्डबाट। हस्बेन्डले भन्नुहुन्छ केही गर्नुपर्छ, तिमीले गर, अगाडि बढ्छौ भनेर। र यहाँ म यो ताज पहिरेर यहाँसम्म उभिनु पनि उहाँको ठुलो हात र सहयोग छ। समाजमा म यो प्रति रहेका यो गलत धारणाहरूलाई चाहिँ अलिकति चिरफार गरेर अगाडि बढाउन चाहन्छु।
इन्दिराजी, तपाईँले कस्तो सहयोग पाइराख्नु भएको छ? पारिवारिक रूपमा, सामाजिक रूपमा कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
पारिवारिक सहयोगको कुरा गर्नुपर्दा चाहिँ उहाँहरूको सहयोगले नै आज म यहाँ आउन सफल भएकी छु होइन। कुनै पनि परिवारको यदि साथ सपोर्ट भएन भने चाहिँ केही पनि गर्न सकिँदैन कि हामी यहाँसम्म आउनै सक्दैनौँ। उहाँहरूको धेरै सहयोग छ मलाई।
र साथै समाजको पनि उहाँ अहिले चाहिँ मलाई पोजिटिभ प्रतिक्रियाहरू नै आइरहेको छ। सबैजनाले मोटिभेटै गरिरहनु भएको छ होइन, you are very dynamic छौ, भर्सटाइल छौ, you can do more भनेर यस्तो टाइपको प्रतिक्रियाहरू आउँदाखेरि अझ मोटिभेट भएर अझ म केही गर्न सक्छु भन्ने चाहिँ अझ मोटिभेसन भइरहेछ मलाई चाहिँ।
काम, अफिस, घर भन्दा अहिले तपाईँ यसरी बाहिर आइसकेपछि तपाईँको बेग्लै पहिचान पनि भएको होला र तपाईँलाई थुप्रै खाले प्रतिक्रियाहरू पनि आइरह होला नि है?
हजुर, अवश्य प्रतिक्रियाहरू मलाई चाहिँ मेरो केसमा चाहिँ पोजिटिभै प्रतिक्रियाहरू आएको छ
अहिले आफ्नो बेग्लै पहिचान बने जस्तो महसुस भइरहेछ?
एकदमै। मलाई अब छुट्टै, अब म पहिला चाहिँ अब एक सामान्य महिला होइन, घर अफिस बच्चा ती सम्हाल्दै आइरहेको मान्छे, अहिले चाहिँ त्यो पनि साथै म अहिले अलिकति भिन्न केही एउटा मेरो छुट्टै एउटा पहिचान अब मिसेस ग्लोबल नेपाल 2025 आएदेखि चाहिँ छुट्टै पहिचान बनेको छ। अनि साथसाथै पहिचान साथै मेरो रेस्पोन्सिबिलिटी पनि अलिकति आफूले आफै महसुस गरिरहेको छु। अब मैले अलिकति केही डिफ्रेन्ट केही गर्नुपर्छ, समाजमा फाइदा हुने केही चाहिँ मैले आफ्नो योगदान चाहिँ दिनुपर्छ भन्ने जस्तो महसुस भइरहेको छ।
जस्तो तपाईँले भनिरहँदा तपाईँले अब समाजमा मैले यो क्षेत्रमा आइसकेपछि धेरै मान्छेले मलाई चिनिसकेपछि अब मैले समाजमा चाहिँ यो खाले काम गर्छु भन्ने त्यस्तो केही मनसाय बनाउनु भएको छ?
हुन त म सामाजिक कार्यहरू पहिलेदेखि नै गर्दै नै अब अलिअलि आफूले सकेको सहयोग चाहिँ मैले गर्दै नै आइरहेको हो होइन। त्यो बेला गर्दाखेरि एउटा व्यक्तिले गरेको, अब त्यो खासै समाजमा कुनै पनि त्यसले प्रेरणा दिने भन्ने हुँदैन थियो, म व्यक्तिगत रूपमा गरिरहेको थिएँ। अब चाहिँ मेरो सोचाइ चाहिँ अब समाजमा जो चाहिँ अलिकति जसलाई चाहिँ आवश्यकता छ होइन, उहाँलाई नै पुग्ने हिसाबले कुनै संस्थासँग सहकार्य गरेर हुन्छ कि अथवा कसरी हुन्छ एउटा गर्छु भन्ने एउटा सोच चाहिँ बनाइरहेको छु। अब के गर्ने एक्ज्याक्टली भनेर त्यो अहिले प्लान चाहिँ छैन, तर गर्न चाहिँ गर्छु भनेर चाहिँ सोच एउटा प्लान चाहिँ छ।
हजुर। समाजसेवाका क्षेत्रमा आफ्नो तर्फबाट योगदान पुग्ने गरी केही काम गर्नुहुन्छ र धेरैलाई तपाईँ के गर्नुहुन्थ्यो भन्ने चासो पनि हुनसक्छ। तपाईँ पेसामा चाहिँ के गर्नुहुन्छ?
मेरो पेसा चाहिँ म फाइनेन्सियल इन्स्टिच्युटमा चाहिँ एउटा सामान्य जब होल्डरको रूपमा काम गरिरहेको छु।
हजुर।
यो चाहिँ मेरो एक्सपिरियन्सको हिसाब कुरा गर्नुपर्दा चाहिँ मोर देन 15 इयर्स चाहिँ मैले ब्याङ्किङमा काम गरेँ होइन, त्यही नै गरिरहेको छु।
हजुर। सन्ध्याजी, तपाईँले कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ? परिवारको सहयोग के कस्तो रह्यो तपाईँलाई सुनाइदिनुहोस् न।
आफ्नो लागि पनि केही गर्नुपर्छ, तिमीले गर्न सक्छौ, समय निकाल्नुपर्छ भन्ने हिम्मत चाहिँ मलाई परिवारले नै दिनुभयो।
हजुर।
र परिवार अब जस्तो मेरो कमजोरीमा पनि अवसर देख्नलाई चाहिँ गुरुहरूले सिकाउनु भयो होइन। अब जस्तो आफू अब जुन तपाईँले भन्नुभयो समाजले पनि कतिको सपोर्ट गर्यो भनेर, मेन कुरा घर परिवारले सपोर्ट गरिसकेपछि समाजको एक एक व्यक्तिले सपोर्ट गर्यो गरेन भनेर मलाई त्यो मतलबको विषय भएन। मेन परिवार हो इम्पोर्टेन्ट। उहाँहरूले चाहिँ निकै नै मलाई साथ र सहयोग दिनुभयो। अरूले के भन्छ भन्ने कुरा मेरो मतलबको विषय रहेन है।
हजुर। तपाईँले व्यावसायिक रूपमा के गरिराख्नु भएको छ?
मेरो एउटा साधारण कामै छ, यो व्यावसायिक कामै छ, रियल इस्टेटको कामहरू हो मेरो।
हजुर।
त्यो चाहिँ अब घरहरू लिने होइन, भाडामा लगाउने त्यस्तो किसिमको छ।
हजुर। हजुर।
बाहिर विदेशमा बस्नुभएकोहरूको चाहिँ घरहरू लिएर म चाहिँ त्यसलाई फेरि पनि भाडामा लाउने, अपार्टमेन्टहरू भाडामा लाउने त्यस्तो किसिमको व्यापारहरू गरिराखेकी छु।
हजुर। हजुर। यसरी आइराख्दा अब तपाईँले चाहिँ सामाजिक रूपमा अन्य केही कामहरू गर्ने सोच पनि बनाउनु भएको छ?
त्यो मैले पहिला पनि अब जस्तो गरि नै राखेको हो। जस्तो बाबुहरूको बर्थडे आउँथ्यो, हामीले यो चाहिँ ठुलो रूपमा एउटा पार्टी दिनको सट्टामा एउटा सामाजिक कार्यमा लगाउँ भनेर चाहिँ बाबुहरूको बर्थडे आउँदा घरमा जसको पनि बर्थडे आओस् या केही आयो भने चाहिँ हामी प्राय सामाजिक कार्यमै लगाउँथ्यौँ।
हजुर।
त्यसलाई अनावश्यक खर्च अरूमा गर्दैनथ्यौँ। सामाजिक कार्यमा लगायो भने कसैको भविष्य बन्छ भन्ने हामी सोच्थ्यौँ, कसैले खान पाउँछन् नखाएको मान्छेहरूले होइन, त्यतातिर चाहिँ म सोच्थेँ। अब जस्तो यस्तोमा आइसकेपछि चाहिँ एउटा नामसहित पहिचानसहित गर्नुको प्रेरणा भिन्दै नै हुन्छ। सामान्य रूपमा त मैले गर्दै नै आइराखेको थिएँ।
हामीले सामाजिक रूपमा एउटा भनाइ छ, भन्छौँ, नारी पुरुष महिला पुरुष भनेका एक रथका दुई पाङ्ग्रा हुन् भन्छौँ। तर अझै पनि देशका दूर दराजमा विकट ठाउँमा महिलाहरूमाथि हुने हिंसाहरू, थुप्रै खाले हिंसाहरू भइरहेछन्। तपाईँहरू जस्तो व्यक्तित्वहरू जो चाहिँ सामाजिक रूपमा अलिकति बाहिर आएर समाजमा एउटा सन्देश दिन खोजिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ त्यस्तो महिलाहरूलाई?
र उहाँहरू त्यस्तो महिलाहरूलाई तपाईँहरूको तर्फबाट कस्तो खाले प्रेरणा जागृत गर्न चाहनुहुन्छ? तपाईँहरूको सम्पर्कमा त्यस्ता व्यक्तिहरू आएमा के कस्तो खाले सहयोग गर्न सक्नुहुन्छ भनिदिनुहोस् न।
सबभन्दा पहिलो कुरा त अब हाम्रो देशै पुरुष प्रधान देश हो हैन, त्यसले गर्दा पनि अलिकति महिलाहरूलाई शिक्षा पनि हो सबभन्दा ठुलो कुरो।
हजुर
शिक्षित हुन सबैभन्दा जरुरी हुन्छ।
हजुर।
शिक्षा भएपछि अब रोजगारी नभएर बेरोजगार भएर आफ्नो घरभित्र काम गरिरहँदाखेरि त्यो कामको मूल्य हुँदैन। हाम्रो घरमा खटिराखेको हुन्छौँ, त्यसको कुनै मूल्य, तैँले के गरिस् भन्ने कुराहरू हुन्छन् होइन। मेन कुरा त शिक्षित हुनु पर्यो र आफूले केही गर्नु पर्यो, सक्षम हुनु पर्यो, कामहरू गर्न सक्ने होइन हुनु पर्यो, त्यो चाहिँ जरुरी छ। यस्तोमा चाहिँ कस्तो भनेदेखि त्यस्तोहरूलाई चाहिँ केही सिपहरू सिकाउने, सिकाएर सिपमूलक कामहरू चाहिँ लगायौँ भने केही हदसम्म कम हुन्छ कि भन्ने आशा छ।
सिर्जनाजी, के भन्न चाहनुहुन्छ त्यस्तो खाले महिला पात्रहरूलाई?
महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आत्मनिर्भरता सबैभन्दा ठुलो कुरा। आत्मनिर्भरता, आत्मविश्वासिलो हुनु पर्यो हैन। समाजमा प्रेरणादायी पनि एउटा बन्नु पर्यो महिला। र यो गर्यो भने अनि आफूले आफूलाई के गर्न सक्छु भनेर अगाडि बढ्न सक्यो भने पक्कै पनि महिला हिंसा न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले सामाजिक क्षेत्रमा केही योजनाहरू बनाउनु भएको छ?
सामाजिक क्षेत्रमा योजनाहरू मैले बनाउँदै आइरहेको पनि छु। मैले योभन्दा अगाडि लामो म व्यवसायको हिसाबले चाहिँ एउटा बुटिक चलाएर फेसन डिजाइनर पनि हो, म फेसन डिजाइनर प्रशिक्षक पनि हो। र मैले व्यवसाय गरेको चाहिँ अहिले 14 वर्ष भयो। मैले ट्रेनिङ दिँदै आएको अहिले 11 वर्ष भयो। 1400-1500 जना महिला दिदीबहिनीहरूलाई त मैले सक्षम बनाएर एउटा भनौँ न एउटा व्यवसायिक रूपले काम गर्न सक्ने बनाइसकेको पनि छु। र उहाँहरूलाई एउटा आफ्नो एउटा भनौँ आय आर्जन गर्ने बाटो पनि मैले बनाएको छु। र अबका दिनहरूमा पनि त्यस्ता अवसरहरू नपाएर रोजगारको खोजीमा बस्नुभएका दिदीबहिनीहरूलाई पनि सिप सिकाएर अझ बलियो बनाउने मेरो एउटा लक्ष्य रहेको छ र गर्ने पनि छु।
तपाईँलाई सम्पर्क गर्न पर्यो भने कसरी सम्पर्क गर्ने? तपाईँको बुटिक कता छ?
मेरो बुटिक यहीँ काठमाडौँ कागेश्वरी मनोहरा यो काँडाघारीमा छ, गान्धी स्कुलको अगाडि नै छ। र मैले मेरो युट्युब पनि छ, मेरो फेसबुक पेज पनि छ, उहाँ त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र धेरै ठाउँ यो विकट ठाउँतिरबाट पनि आएर एउटा कोठा लिएर सिप सिक्न बस्नु पनि भएको छ। उहाँहरूलाई मैले केही कुराहरू हेरेर, फीहरू हेरेर पनि सिकाइरहेको छु। अहिले पनि गर्दै हुनुहुन्थ्यो। अहिले पनि मेरो क्लास चलिरहेको थियो, मैले अहिले स्टप गरेर आएको छु यहाँ।
कतिजनालाई यहाँले चाहिँ रोजगारी दिइराख्नु भएको छ अहिले?
अहिले रोजगारी चाहिँ मेरो स्टाफहरू 7 जना हुनुहुन्छ र 65 जना जति त स्टुडेन्ट नै हुनुहुन्छ।
हजुर। इन्दिराजी, तपाईँ त विजेता, एउटा महिलाले घरभन्दा बाहिर, एउटा परिधिभन्दा बाहिर निस्केर विजेता हुन कति सङ्घर्ष गर्नुपर्दो रहेछ?
पक्कै पनि महिलाले बाहिर निस्केर काम गर्न धेरै चुनौतीहरू सामना गर्नु नै पर्छ, चाहे त्यो महिला होस् चाहे पुरुष होइन। जन्म लिइसकेपछि लाइफ भनेकै सङ्घर्ष हो। सङ्घर्षसँगै त्यहाँ चुनौतीहरू पनि धेरै नै आउँछन् र चुनौतीसँगै हामीले सफलताको त्यहाँ अपर्च्युनिटीहरू पनि आउँछन्। त्यो अपर्च्युनिटी हामीले त्यो चुनौतीमा अपर्च्युनिटी खोज्ने हो। अब यहाँसम्म आउँदा मेरो कन्टेक्स्टको कुरा गर्नुपर्दा चाहिँ मलाई टाइम म्यानेजमेन्ट एकदमै गाह्रो भयो। अब अफिस घर सँगसँगै यो फेरि एडिसनल काम गर्नुपर्दा चाहिँ अलिकति केही चाहिँ समय म्यानेज गर्न चाहिँ गाह्रो भयो। अरू चुनौतीहरू त अब सबै सामान्य व्यक्ति जसलाई पनि आउने नै कुरा हो, त्यस्तो खासै भएन।
मनभित्र हृदयमा एउटा क्षमता छ, प्रतिभा छ, तर प्रस्फुटन गर्न सकिरहेका छैनन्। त्यस्ता दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो दिदीबहिनीहरूलाई त म सर्वप्रथम के भन्न चाहन्छु भने अब हामी महिलाहरू चाहिँ सधैँ देखिराख्दाखेरि सबै घर परिवार अनि अरूकै लागि सोचिरहेकै हुन्छौँ कि सायद त्यो जन्मजातै अब भगवान्ले दिएको क्षमता पनि हो एक त होइन, म त्यो हाम्रो राम्रो कुरा पनि हो। त्योभन्दा पनि त्यो त हामीले गर्न सक्छौँ नै। हामीलाई भगवान्ले एउटा महिला बनाएर पठाउँदा पठाउँदै हामीलाई एउटा क्षमता के जस्तोसुकै परिस्थितिमा नै सामना गर्न सक्ने एउटा क्षमता दिएर पठाउनु भएको छ होइन। त्योसँगै हामीले अरूको ख्याल गरेसँगै आफ्नो लागि पनि थोरै समय निकालेर आफू खुसी हुने चाहिँ समय निकाल्नु पर्यो। आफू खुसी हुने कुराहरू खोज्नु पर्यो। आफू खुसी खोज्ने अरूले खोजिदिने होइन, आफ्नो जिन्दगीमा खुसी हुनको लागि आफैले खोज्ने हो होइन। थोरै टाइम चाहिँ आफूलाई चाहिँ दिनु भन्छु म।
आफ्नो लागि पनि छुट्याउनु पऱ्यो थोरै टाइम चाहिँ, आफ्नो आफ्नो खुसी आफै खोज्नु भन्छु म।
दुःख सङ्घर्षपछि प्राप्त हुने सफलताले खुसी तुल्याउँदो रहेछ नि है।
एकदमै खुसी हुन्, मेहनतको फल एकदमै खुसियाली नै हुन्छ, मिठो नै हुन्छ।
मिठो मिठो हुन्छ। हजुर, तपाईँले एउटा गहन कुरा गर्नुभयो, समय व्यवस्थापन। प्रत्येक मान्छेले भन्ने एउटा बाहना, मसँग समय छैन भनिरहेका हुन्छन्। जति समय सफल मान्छेसँग हुन्छ त्यति नै समय अन्य मान्छेसँग पनि हुन्छ। तपाईँहरूले चाहिँ समयको व्यवस्थापन कसरी गर्नुभयो?
समयको व्यवस्थापन एकदमै इम्पोर्टेन्ट कुरा हो अहिलेको उसमा होइन। अब बिजी नहुने मान्छे सायद कमै हुनुहुन्छ, सबैजना बिजी नै हुनुहुन्छ। सफल व्यक्ति त्यो भइरहेको छ जसले चाहिँ समय सबैको लागि एउटै हो नि, एउटै टाइम हुन्छ होइन, त्यही 24 घन्टा त्यही नै हुने हो। त्यो टाइमलाई सबै जसले राम्रोसँग व्यवस्थापन गर्न सक्छ उहाँ नै सफल हुने हो। त्यही भएर हामीले चाहिँ समयको पुगेन भन्नुभन्दा, समय छैन भन्नुभन्दा पनि हामीले त्यसलाई म्यानेज गर्ने काम हो। समयलाई हामीले आफ्नो अनुसार चलाउने हो होइन। टाइम मजाले पुग्छ, सकिन्छ नै। जस्तो मेरो केसमा समय त अब थिएन, अवश्य नै गाह्रै थियो, तर म यसको लागि चाहिँ बिहान 6 बजे उठ्थेँ भने 4 बजे उठेँ होइन। आफ्नो सबै कुराहरू घरको काम सकाएर यहाँ ट्रेनिङ आएर फेरि ट्रेनिङबाट सोझै अफिस गएर घर गएर सबै कुरा व्यवस्थापन चाहिँ हुँदो रहेछ नि त। मोर देन 2 विक्सको ट्रेनिङ भएको थियो, त्यसरी चाहिँ मैले म्यानेज गरेँ। म्यानेज गर्न चाह्यो भने चाहिँ सक्छौँ हामी, अलिकति सङ्घर्ष गर्नु पर्यो, सजिलै चाहिँ हुँदैन म्यानेज चाहिँ।
सन्ध्या र सृजनाजीको समय व्यवस्थापनलाई पनि सुनौँ न, ताकि तपाईँहरूको समय व्यवस्थापनबाट अरूले प्रेरणा लिउन्, अरूलाई प्रेरणा जागृत होस्।
हजुर हजुर, मेरो चाहिँ झन् बच्चा एउटा 2 वर्षको, एउटा 4 वर्षको बच्चा, एउटा समय नै व्यवस्थापन गर्न अलिकति गाह्रै कुरा थियो। मैले पनि अब जस्तो अरू बेलामा 6 घन्टा सुतिन्थ्यो या 8 घन्टा सुतिन्थ्यो भने त्यो बेलामा 3.5 घन्टा 4 घन्टा मात्रै सुतियो र त्यही अनुसार समय मिलाउँदै गइयो। सानो बच्चाहरूलाई पनि समय दिनुपर्ने, जे होस् त्यो चाहिँ मैले यो 18 दिनको अन्तरालमा चाहिँ निकै नै गाह्रो भएको थियो। त्यसलाई बिस्तारै व्यवस्थापन, त्यसमा मेरो मेन कुरा चाहिँ परिवारको भूमिका सबैभन्दा ठुलो थियो।
हजुर
उहाँहरूले मलाई साथ सहयोग दिनुभयो, नत्र भने त्यति सानो बच्चा लिएर मैले यो गर्न सम्भव थिएन। उहाँहरूको साथ सपोर्टले नै मैले आज यो समय व्यवस्थापन गर्न सकेँ।
हजुर,
मेरो जिन्दगीको सबैभन्दा ठुलो चिज भनेकै महत्त्वपूर्ण चिज नै समय हो। समयलाई न रोक्न सकिन्छ, न यसलाई देख्न सकिन्छ, न छुन सकिन्छ, न यो एकचोटि गइसकेपछि फर्केर आउँछ।
तर बगिरहेको हुन्छ।
यो बगिरहेको हुन्छ। यसलाई नै हामीले कसरी चलाउने भन्ने हुन्छ क्या। हरेक वस्तु चिजहरू गुमिसक्यो भने हामी पैसाले किन्न सक्छौँ, तर समय गुम्यो भने किन्न सक्दैनौँ। त्यसैले जसले समयको एकदमै क्यालकुलेसन गरेर महत्त्व बुझेर अघि बढेको हुन्छ त्यो मान्छे एकदम सफल हुन्छ। समयलाई यति धेरै महत्त्व मान्नुपर्छ कि मैले चाहिँ बिहान मेरो पनि 5 वर्षको बच्चा छिन्, त्यो बच्चालाई कसरी म्यानेज गरेर मेरो आफ्नो बिहानको क्लास थियो, 6 बजीदेखिको क्लास थियो, त्यो क्लासलाई कसरी ह्यान्डल गर्ने त्यो व्यवस्थापन मिलाएर र मलाई आफूलाई इच्छा, जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा छ नि, मैले चाहिँ इच्छा राखेर भित्रदेखि नै इच्छा शक्ति जगाएर यसमा लागि परेर अडिट भएर परिश्रम गरिरहेर आज यो ठाउँसम्म यो ताज पहिरिन सफल भएको छु।
विजेता हुँदा विदेश भ्रमणको अवसर पनि पाउँदै हुनुहुन्छ, कस्तो प्रतीक्षा र कस्तो अनुभूति भइरहेछ, के छ?
एकदमै खुसी लागिरहेको छ यो क्षण चाहिँ होइन। अब म फेरि एक त ट्राभल गर्न एकदम रुचि भएको मान्छे नै परेँ, घुमि नै रहेको हुन्छु, त्यसमाथि अब यो अपर्च्युनिटी आउँदाखेरि झनै अझ बढी खुसी भइरहेको छु।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ समाजलाई, महिला दिदीबहिनीहरूलाई, तपाईँहरू जस्तै प्रतिभा भएका अन्य दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ दिदीबहिनी जो हामी जस्तो विवाहित दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्छु भने आफ्नो लागि थोरै समय छुट्याउनुहोस्, आफू खुसी हुन खोज्नुहोस्, एउटा आफूले आफूलाई माया गर्नुहोस् होइन, आफूले आफूलाई विश्वास गर्नुहोस्, त्यसपछि हामी खुसी भइन्छ। जब हामी खुसी हुन्छौँ, घरमा एउटा नारी खुसी हुन्छ नि, त्यो घरै स्वर्ग बन्छ कि। त्यही भएर आफू यदि नारी नै दुखी छ भने त्यो घरमा कुनै पनि खुसी खोजेर पाइँदैन। हामीले कसैलाई खुसी पार्नु छ भने आफै पहिला खुसी हुनुपर्छ। त्यही भएर आफूले आफूलाई चाहिँ अलिकति समय दिएर आफूले आफूलाई सम्मान गरौँ नारीहरूलाई भन्न चाहन्छु।
सन्ध्याजीको सन्देश के छ?
हामी महिलाहरू, अधिकांश महिलाहरूले चाहिँ आफूसँगको सम्बन्ध नै बिर्सिसकेका हुन्छौँ।
त्यसैले हामीले चाहिँ अब जस्तो आफ्ना सपनाहरू पनि हुन्छन्, त्यो अधुरै छोडिदिन्छौँ, तर त्यो सपनाहरूलाई पुरा गर्नुहोस् भन्ने चाहन्छु।
हजुर।
आफ्नो आफ्नो इच्छा आकाङ्क्षा सबै पुरा गर्नुहोस्। समय अनुसार चाहिँ तपाईँले त्यही बेला गर्न नसक्नुहोला, पछि गर्न सक्नुहोला होइन, तर ढिलै भए पनि तपाईँहरूले चाहिँ आफ्नो सपना पुरा गर्नुहोस् भन्ने चाहन्छु। आफ्नो छुट्टै पहिचान बनाउनुहोस्, आफूलाई चाहिँ माया गर्नुहोस् भन्ने चाहन्छु म।
सिर्जनाजी,
म चाहिँ आफ्नो व्यवसायमा मात्र होइन, घरमा मात्र होइन, के गर्छु भनेर अलिकति अगाडि बढ्नुहोस्, समाजमा निस्किनुहोस् र अलिक भनौँ न अलि राम्रा राम्रा अग्रज व्यक्तिहरूलाई हेर्नुहोस्, त्यही अनुसारले अघि बढ्न सिक्नुहोस्, समयको म्यानेज गर्नुहोस् र त्यही भन्न चाहन्छु सर।
एकै ठाउँमा बसेर उभिएर परिकल्पना गरेर मात्रै गन्तव्यमा पुगिँदैन, त्यसको लागि त पाइला चाल्नुपर्छ, योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्छ है।
हजुर, आफू नै अघि बढ्नु पर्यो।
तपाईँहरू तिनैजनाले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसका लागि हामी यहाँहरूप्रति हार्दिक कृतज्ञ छौँ। तपाईँहरूको आगामी जीवन र आगामी यात्रा थप सफल बनोस्। हार्दिक शुभकामना।
धन्यवाद।